पुत्ता हुन थाल्यो यार त्यो त यार। कस्तो गेडा जस्तो रहेछ यार यो आगो पनि यार, टेर्दै नटेर्ने रहेछ यार, हाम्रो केपी बा जस्तो यार। हो यो कम्पनी रहेछ नि त। अनि नेपाली छन् कि नै यार? 7वटा दमकल यति सानो फार्मको लागि, अनि 2वटा हेलिकप्टर। ओ गाइज, ओ भाइ साहब, आमामामामा अझै बोलिरहेछ त आगो त यार।
त्यहाँ पनि बोल्नु।
ए भगवान, पुरै यो आगोको पुरै झिल्काहरू। So guys, welcome back to my another vlog, it's me Prakash. यो इन्ट्रो त देखिसक्नु भएको छ होला। त्यता साइडमा चाहिँ यस्तो ठुलो आगो लागिरहेको छ कि बाहिर। त्यो चाहिँ बुङ्गुर फार्म हो रे। त्यो बुङ्गुर फार्ममा 3000 बुङ्गुर थियो अरे। 3000 बुङ्गुर सब जलेर खरानी भएको छ। त्यहाँ पुरै पुरै धुवाँ आइरहेको छ त्यहाँ बाहिर पुरै। यो अहिले हेर्नु, यो अघि घाम लागिरहेको थियो, त्यो धुवाँले गर्दाखेरि यो पुरै पुरै अँधेरो भइसकेको छ कि बाहिरतिर होइन। यस्तो छ। अब हामी चाहिँ अहिले ड्युटीको बेला बाहिर जान त मिलेन, अहिले रेस्ट टाइम हो। अब एकछिनमा हाम्रो ड्युटी सकिन्छ र हामी चाहिँ त्यो हेर्न जाँदैछौँ कस्तो के छ भनेर। सानो फार्म भनेको त 3000 बुङ्गुरहरू छ अरे कि, सानो फार्म जस्तो लागेको थियो हामीलाई चाहिँ। यतै साइडमा पहिला नेपालीले काम गर्थ्यो अरे एग्रिकल्चरमा पर्छ अरे त्यो बुङ्गुर फार्महरू। अनि नेपालीले गर्थ्यो अरे, नेपाली छोडेर चाहिँ त्यो भियतनामी हो कि इन्डोनेसियाका चाहिँ इलिगलहरूले चाहिँ त्यहाँ काम गर्थ्यो अरे। अनि त्यो काम गर्दा गर्दै त्यो अघि चाहिँ भात खाने टाइम हुन्छ नि, त्योभन्दा अगाडि वेल्डिङ गरेको थियो अरे क्या, वेल्डिङ गरेको थियो अरे, वेल्डिङको झिल्का गएछ अरे। अनि त्यसपछि तिनीहरू खाना खान गए, त्यो वेल्डिङ गरेको ठाउँबाट आगो लागेर पुरै त्यो पुरै ध्वस्त भइसकेको छ अरे भनेर अघि चाहिँ त्यो हाम्रो त्यो हावा भन्छ क्या हामीले चाहिँ होइन, त्यो सुपरभाइजर छ क्या हाम्रो, त्यो सुपरभाइजरले भन्थ्यो। अब हामी चाहिँ एकछिनमा जाने भनेको, अब रेस्ट टाइममा 10 मिनट उहाँ पुगेर आइन्न। एकैछिनमा अब ड्युटी भइसकेपछि लगभग कति बज्यो, 3:36 भएको छ। अब एकछिनमा चाहिँ हामी उहाँ गएर हेर्छौँ, यो ड्युटी सकेर उहाँ गएर कस्तो भएको रहेछ। सो भिडियो चाहिँ लास्टसम्म हेर्दै जानु होला। तर आजको यो कन्टेन्ट चाहिँ मैले आजको लागि चाहिँ छुट्टै कन्टेन्ट बनाएको थिएँ, यस्तो बवाल कन्टेन्ट थियो, होलीको कन्टेन्ट थियो। तर त्यो होलीको भन्दा नि इम्पोर्टेन्ट यो छ भनेर चाहिँ म चाहिँ यो अपलोड गरेको होइन। सो यो ब्लगलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। अनि धेरै साथीहरूको चाहिँ एउटा के छ भने कम्प्लेन के छ भने, तिम्रो भिडियो चाहिँ हामीसँग चाहिँ यो नोटिफिकेसन केही पनि आउँदैन, कहिले अपलोड गर्यो केही पनि थाहा हुँदैन भन्दै थिएँ होइन। उनीहरूको लागि चाहिँ के हो भने, मेन त सब्सक्राइब गरेको साथीहरूले, त्यो सब्सक्राइब गरेको छ नि जसले, त्यो साथीहरूले चाहिँ त्यो नोटिफिकेसन बेल आइकन हुन्छ नि, बेल आइकन क्लिक गरेको छैन एउटा होइन। अनि अर्को कुरा चाहिँ मैले एभ्री सन्डे 8 PM यदि सन्डेको काम छ भने चाहिँ मैले बुधबारको राति 8 बजे अपलोड गरिरहेको हुन्छु ब्लग चाहिँ होइन। एभ्री विक हालेको हुन्छु। कहिले कहिले चाहिँ काम बढी भएको दिन चाहिँ अपलोड गर्दैन। जस्तै मैले यो अघिल्लो पटक होइन, त्योभन्दा अघिल्लो पटक अपलोड गरेको थिएन, काम बढी थियो होइन। अनि अघिल्लो अहिले लास्ट टाइम अपलोड गरेको भिडियोमा त यस्तो खतरा रेस्पोन्स आएको छ कि आजसम्म कहिले नआएको भ्युज आएको छ 200 होइन। सो अब चाहिँ मेरो फेरि काम सुरु हुँदैछ। आजको काम चाहिँ मैले गरिरहेको काम के हो भन्दाखेरि यस्तो टाइपको यो चाहिँ मेसिनको कभर, यो चाहिँ के हो भने मोटर हुन्छ नि, पानीको मोटर हुन्छ नि, त्यो मोटरको बाहिर राख्ने कभर हो होइन। यो कस्तो हुन्छ भने यताबाट भित्रबाट पाइप आउँछ होइन, यहाँ भित्रबाट पाइप आउँछ, अनि यतातिर चाहिँ एउटा यो घुमाएको छ, यहाँ चाहिँ मिटर रिडिङ गर्ने हुन्छ अरे, यतापट्टि चाहिँ अन अफ स्विच गर्ने हुन्छ अरे क्या। त्यो उसमा चाहिँ पाइप हामीले जुन घरमा जोड्दाखेरि बाहिर राखेको हुन्छ नि, मोटर राखेको हुन्छ नि होइन, हो त्यसको लागि बनाएको रे यो चाहिँ। यो सेफ्टी कभर रे। यो बाहिर भएको चाहिँ सिल्भर हो, यो चाहिँ अगाडिबाट यस्तो यो र आउँछ कि, यस्तो यस्तो काटेर छुट्टा छुट्टै डिजाइन गरेर आउँछ। यता आएको छ, यो आएको छ, त्यसपछि यो तिनवटा आएको छ। तिनवटाको लागि चाहिँ मैले यहाँनिर के गर्छु भने यो दुईवटा यहाँनिर राख्छु, यसमा राख्छु। त्यसपछि यो पठाइसकेको भित्र लगेर टाँसेर आउँछ कि यो दुईवटा जोडेर आउँछ। यसो यो यस्तो जोडेको छैन भने चाहिँ यो मेसिनले गर्नुपर्छ। यस्तो यस्तो टाइपको मेसिन हुन्छ कि रे। यता मेसिन छ, यहाँ आइसक्रिम राखेको, यता कफी, यता आइसक्रिम राखेको छु मैले। यो आइसक्रिम चाहिँ साहुबाले ल्याइदिएको थियो अघि। अनि त्यसपछि अब यो टाँसिएन भने हामीले आफै टाँस्ने हो। अनि यसलाई चाहिँ फेरि उतापट्टि राखेर अनि त्यो राखेर भित्र पठाएर त्यसपछि चाहिँ फाइनल प्रडक्ट निक्लिन्छ। अनि त्यसलाई चाहिँ प्याक गरेर निकाल्ने। यो लगभग मैले अब काम भ्याउने हो। यो चाहिँ कति बज्यो भने अब 2 घन्टा चाहिँ छ हाम्रो काम। 2 घन्टामा जति यो भ्याउने हो कि मैले 2 घन्टाभन्दा पहिला काम भ्याएँ भने मलाई बाल छैन, म बिस्तारै जे गरे नि हुन्छ। यो काम चाहिँ भ्याउनु पऱ्यो 2 घन्टामा। भर्खर सुरु गरेको, यति यति बनाएको छु मैले, यति बनाएको छु। सो अब म चाहिँ एकछिनमा काम सुरु गर्छु। कति बज्यो भने कति भएछ 39। अब 1 मिनटपछि काम सुरु हुने हो फेरि।
जहिले नि च्यात्थे च्यात्थे गर्छ यार, कति फेरिरहने हो। ला 6 महिनालाई पाएको।
बस फिनिस काम चाहिँ सकियो गाइस। अब चाहिँ हामी त्यहाँ जलेको ठाउँ छ नि, अब त्यहाँ जाँदैछौँ हामी एकछिनमा खाजा खाइसकेपछि।
अच्छा, ठीक है।
ड्युटी सकेर नास्ता सास्ता खाएर अब फेरि हामी निक्लिँदैछौँ। त्यो जलेको ठाउँ कस्तो भएछ, त्यहाँ बुङ्गुर फार्म हो रे। मैले पहिला सोचेको थिएँ त्यो नेपाली दाइहरू बस्ने ठाउँ हो कि भन्ने सोचिरहेको थिएँ, तर त्यो चाहिँ होइन छ। त्यो चाहिँ त्यो दाइहरूको डे नाइट कम्पनीदेखि उतापट्टिको बुङ्गुर फार्म रहेछ। अब त्यहाँ कस्तो छ के छ,
डे नाइट कम्पनी होइन कि प्लास्टिक कम्पनी हो।
डे नाइट हो क्या त्यो पनि?
डे नाइट त डे नाइट हो,
काम गर्ने हो नि त।
ए डे नाइट काम गर्ने प्लास्टिक कम्पनी यसरी होइन?
त्यो भन्नु न।
यसरी ल जसरी हुन्छ मिलाएर बुझ्नु होला तपाईँहरूले। अब त्यहाँ कस्तो छ अहिले हामी जाँदैछौँ। प्रकाश, त्यसपछि यता सुरज, अनि म ड्रोन ल्याएर आउनु पर्ने छ फेरि छोप्ला।
ड्रोन उडाउँछ भने नि तपाईँले?
ड्रोन उडाउने के आज नै आयो कि अब हामीलाई
रिस्क नलिउँ न, हामीलाई लिन त छ भइसक्यो, अब हामीलाई लिएर के फाइदा। तर गाइस यता नजिक यता छेउमा चाहिँ होइन यो खोलो जस्तो छ, यो खोलो वास्तवमा खोलो होइन, यही हो। यो खोलो चाहिँ होइन, यो के हो भने यो चाहिँ नाली, फोहोर हो, गनाउने नाली। तर चिसो त अझै रहेछ यार होइन?
हल्का
यसो गएर हेरौँ, अझै धुवा पुत्ताउँदैछ त्यहाँ। अलि मैले यसको एक्सपोजर बढाएको छु र अलिकति अझै उज्यालो उज्यालो आयो होला।
तपाईँले अघि भन्न खोजेको कम्पनी कुन हो देखाउनु न यहाँ।
मैले भन्न खोजेको कम्पनी त्यतिको
जल तपाईँले सोचेको कम्पनी
त्यही दाइहरूको कम्पनी हो क्या त्यो।
यहाँ देखाएको
देखाएको छैन, यहाँबाट देखाएको छैन, यहाँ देखाएको छैन। त्यो ऊ त्यो कालो त्यो के ओढेको जस्तो छ नि यो होइन, यो पनि हो।
कम्पनी यही त हो नि।
ल यो सँगै हो कि यो सबै एउटै। उतापट्टि म त खिसुक्सालाई भनेको छु कि कम्पनी भनेर, तर त्यो खिसुक्सा नि हो।
खिसुक्सा त बस्ने ठाउँ हो, तर यो कम्पनी यो दौङहरू
ए यो
यो एमएफएस यो छु यो पनि त्यही दाइहरूकै हो क्या?
यो त होइन होला, यो छुट्टै हो, त्यो छुट्टै अँधेरो।
छुट्टै हो,
ल हामी जाँदैछौँ गाइस, के छ तर त्यहाँ त गाडी पनि रहेछ नि यार, झिपझिप झिपझिप गरिरहेको छ।
दमकल हो,
दमकल समकल रहेछ नि यार, छिर्न दिन्छ कि नै भन्ने कुरा। बुङ्गुर सुँगुर पोलेको छ भने पोलिएको बुङ्गुर छ नि एउटा, एक एकवटा मासु मासु
एक एउटा लिएर आउनु
त्यो चाउमिनवालाले भन्थ्यो के हो यो सुकुटी जस्तो पशुपति गएर होइन के बसाइरहेको छ।
त्यो पुरै बुङ्गुर भुरुङ सबै जल्या छ होला कि सायद होइन त्यहाँ हो र।
जलेर मऱ्यो अरे
एक एकवटा खुट्टा बोकेर आउँला नि त भरे चट्ट बार्बिकी।
होइन एउटा तपाईँ बोकेर आउनु त्यसैले पुग्छ होला।
हो र त्यो बाँडिरहेको रे कि केटा एक एकवटा सपेटा के होइन?
भइहाल्यो।
पाकेर फौवा भयो एउटा बोकेर आउँदा
त्यो भुँडी सुँडी उस भएर साला विरक्त
होइन, सपेटा माथि चट्ट काटेको
पड्किन्छ नि त भुँडीसहित त्यो पोल्यो भने त।
अझै पुत्ताउँदैछ यार त्यहाँ त यार।
यति छिटो उस भयो भने
तर एकैछिनमा हो कि मामा कस्तो
यो कम्पनी एकछिन त ठप्पै बन्द गरे होला।
गरे
गरे भागे नि, भागे।
यहाँ।
भागे भागे नेपाली झन् भागे।
हाम्रोमा चाहिँ हाप्सीले सामेसाल खाना हुने भयो भन्दै थियो।
ए हो र,
अँ तल आएर
खत्तम। यसलाई यसो राखेर यसलाई चाहिँ एनडी फिल्टर भन्छ। अब हेरौँ त यहाँ बल्ल देखिन्छ।
अझै उस भएको गाह्रो।
बा धुवै धुवाँ। आमामामामा
कति टाइमपछि फायर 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 काम भयो।
कतिवटा गाडी छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। आमामा हँ वाह।
जल्दै रहेछ। राम्रो देख्यो हामीले।
कराउनु त कराउनु होला।
ल ओदेङ सोदेङ खाइरहेछन् तिनीहरूले त। ओके यो चाहिँ यो
ऊ अहिले उता त्यता घर हेर,
ए आमामा त्यहाँ त्यति त्यति धेरै मान्छे रहेछन् यार।
यताबाट माथि जान्थ्यो नि
दिन्न दिन्न।
दिन्छ होला।
बा फोन ल्याएको छौ सुरज?
मैले ल्याएको
जुम गरेर देखाउ त। ए बा त्यहाँ हेर्नु गाइज कस्तो भएछ।
घर
ए ठुलै रहेछ त यो फार्म त यार।
ठुलै रहेछ नि, भित्रसम्म ठुलो रहेछ है।
ए बा आमामामा यति यति धुवाँ आइरहेको थियो, यति धुवाँ आइरहेको थियो कि होइन, पुरै एकछिन त पुरै धुम्म भइसकेको थियो के,
फोटो खिच्दा केही भन्दैन,
केही हुँदैन। आमामा
यता जान दिन्छ क्या जानु
त्यहाँ माथि त जलेको रहेछ, त्यही जलेको रहेछ।
कसरी यसरी खिच्ने।
एकजना है।
वाह त मासु बसाएको छ त केटा हो। बुङ्गुर फार्म बुङ्गुर पोल्ले जस्तो छ त।
बुङ्गुर त महँगो बसाइरह्यो
जुम गरेर देखाउ त हो।
जुन त यो
वाह गाइस त्यो चाहिँ जलेको। My God. तर अर्को एउटा कुरा नोटिस गरेन केटा हो, हेर त यहाँ त पिच भएछ त बाटो त।
ल यो जमाना नोटिस
यो त उहिले
म त अनि पहिला
हामी
तर यो भाग चाहिँ नजल्या रहेछ, यता त ठिकै रहेछ है।
फर्स्ट टाइम आएको नि।
यतापट्टि खास त हामीले यसलाई मात्रै भन्थ्यौँ नि त बुङ्गुर फार्म त।
यता त बचेछ। अँ यता त बचेछ त यार।
मेन बङ्गुर फार्म यहाँ राम्रो हो है।
पुरै डोजरले त्यहाँ पुरै हटाउनु थालेछ यो
भल पनि चलायो
छोप्लामा। त्यो चलायो। आमामामा त्यहाँ पुलिसले छोपेर लैजाला यार मलाई यार।
गर्ने
यो लगामै गाइज, यो मैले किन लगाएको भने यसलाई चाहिँ एनडी फिल्टर भन्छ। एनडी फिल्टरले छ्याक्क क्लियर आउँछ कि। आमामामा भाइ साहब अरबौँको घाटा लाग्यो होला यार यिनीहरूलाई त यार, होइन? पुरै अरबौँको घाटा लाग्यो होला यार भाइ साहब। नजाम। डराइ डराइ आएको यार हामी।
काम
केही भन्यो नि त भनिहाल्यो नि त होइन, तर केही भनेन। यहाँ त शुद्ध मासु कस्तो मिठो मासु पोलेको जस्तो गन्ध आएको छ कि होइन।
अब घर गएर खानुपर्छ सम्झिँदै
बुङ्गुर बुङ्गुर त्यहाँ बुङ्गुरको गुगु जस्तो पनि गनाएको छ यार। छ्या अहिले यहाँ त कौखुमा जस्तो बुङ्गुर फार्म सिँगै जलेछ कतिवटा।
खोकुमा जस्तो बनायो। ऊ त्यहाँ देख्दो रहेछ क्या हेरेर तर ठुलै रहेछ क्या यो त यार।
ओ त्यहाँबाट हेर्नु पर्ला, पुरै लास्ट रहेछ नि त अनि होइन। हामीलाई सानो बनाइदियो, माथिसम्म रहेछ क्या कि।
यो बार जति सबै त्यसैको रहेछ क्या जस्तो लाग्यो।
ए भाउ घाटा लाएर इन्सुरेन्सको पैसा क्लेम गर्न जलाइदिएको थाहा पनि हुन्न होइन।
त्यो पनि हुनसक्छ।
त्यो कम्पनीले त्यो पनि गर्छ नि।
पुरानो पुरानो अब यो भत्किन लाग्यो, यो उसुन लाग्यो, अनि
अँ अब यत्तिकै छोड्यो भने अब बर्बाद भयो। अझै दमकल एउटा यहाँ पनि रहेछ यार, त्यहाँभित्र जाने नि नेपाली दाइहरू पनि छन्।
अनि नेपाल दाइहरूकै काम गर्ने कम्पनीहरू ऊ तिनीहरू होला नि तालको।
अँ होइन यिनीहरू त हेर्दै तोरी जस्ता छैन, इन्डोनेसिया पाकिस्तानी जस्ता
त्यही कस्तो
मार्लान्। हामी फेरि यस्तै हो क्या गाइज होइन। यहाँ पनि एउटा रहेछ यार। कतिवटा भयो? 9वटा भयो कि 8वटा भयो, कतिवटा भयो दमकल?
के गाडी आयो गाडी
ऊ उहाँ माथि अझै एउटा रहेछ यार।
धन्न घरलाई के गर्नु
यो घर त बचेछ। यस्तो हुन्छ नि त नि सुरज, कस्तो हुन्छ नि अब त्यो त प्यानलको जलिहाल्छ।
के
यो घर यिनीहरूकै हो क्या,
यो घर चाहिँ अर्कोवाला होला कि खिसुक्सा टाइपको।
यो घरकै, यो घर तिनीहरूकै हो क्या,
यो घर भनेको यो घर धन्न
ए यो घर, यति राम्रो घर
तिनीहरूकै घर के घर।
यही बङ्गुर फार्मको सब
अँ
हो र। बिचरा तनावमा छन् यार यिनीहरू होइन।
बुढीले नि त भनेको थियो नि घर छ त्यहीँ माथि राम्रो।
बिचरा धन्न घर चाहिँ जोगाइदिएछन् यार।
कहाँकोलाई राखेको रहेछ यार यहाँ काम गर्ने। यो त डेन्जर ठुलो
हेलिकप्टरले अघि यहीँ पानी फालेर रहेछ जस्तो लाग्यो यार।
यहीँ त
होइन के यो घर बचाइदिनुलाई।
घर कस्तो दामी हो।
थेत्तेरे पुरै जलेछ, कति लाख करोड घाटा लाग्यो होला है बिचरा साउबालाई होइन। थेत्तेरी ऊ अलि माथि जाऊँ त के छ अवस्था। यहाँ फेरि सबै प्यानलको हुन्छ क्या होइन, पुरै प्यानलको छो।
ऊ त्यहाँ देखिन्छ क्या उताबाट, त्यहाँ बारी छ नि त यतापट्टि होइन र?
हामी जाऊँ न जाऊँ, के छ र अब ड्युटी भइगएको छ, भोलि ओटी हो फेरि।
यहाँबाट देखिँदो रहेछ।
ए बा भिडियो बनाउ त, भिडियो क्यामेराबाट जुम गर त।
हो यहाँबाट ठ्याक्कै देखिरहेको काम त कराउने हो हान्नुपर्ने।
गाइज त्यो त बिजोग भएर रहेछ नि त बिचराहरूको त यार। कठै कठै थेत्तेरी यार, उहाँ आत्या छन् साउबाहरू बिचरा।
तार त अब मान्छे
थेत
स्काइडरले हटाइरह है माल, तर सकिएछ क्या अब यो, मतलब आगो बलेर चाहिँ सकियो।
सक्यो के सब। अँ यहाँ फेरि यस्तो डेन्जर हुन्छ कि यो ठाउँ होइन, कसले खिचाएको छैन मार्लान् फेरि हामीलाई।
वेल्डिङ गर्दा एउटा झिल्कोले हेर यत्रो खतम बनाएर
बा 8वटा, त्यहाँ एउटा, त्यहाँ एउटा, आमामामामामा 10 11वटा भयो क्या, कतिवटा भयो?
यता प्रोटेक्सन दियो हो नि त, मलाई गर्ने नि त
ऊ त्यहाँ उहाँ पारी पनि रहेछ यार।
पनि जलेर रहेछ यहाँ त।
घर त जलिन्छ के कता त्यहाँ जानु पाइन्छ? ए बाटो रहेछ, आऊ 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 प्रकाश। वा कति प्रोटेक्सन, त्यहाँ पनि अझ एउटा रहेछ यार।
यो त जे पनि हुनसक्छ भनेर
नेपालमा जति दुनियाँ आगो लाग्यो नि एउटा दमकल पाउन गाह्रो छ यार। यहाँ यतिको लागि 11-12वटा दमकल।
यो त्यही त नेपालमा आएर त यो सबै सकिन्थ्यो कि, अनि बल्ल दमकल एउटा दुइटा कतिवटा आउँथ्यो होला,
अँ सकिन्थ्यो, एउटा दुइटा आउँथ्यो, अझ दुईवटा हेलिकप्टर,
तिनवटा हो कि दुइटा।
अँ छोपेर क्यामेरा स्यामेरा फाल्देला पनि डर यार।
पानी त यहाँ त कहाँबाट लिएर आयो होला पानी?
कहाँबाट ल्याएर यार
हेलिकप्टरले पनि धेरै टाढा त गएको छैन, हेलिकप्टर कति नजिकबाट ल्याइरहेको थियो
पानी यिनीहरूले होइन?
हेलिकप्टरले के।
ए त्यो माथि हामी जान्छौँ है ताल, त्यतातिरबाट ल्यायो होला के।
खै उता खोला हुन पनि सक्छ,
त्यहाँ लेक छ क्या हामी जाने, त्यो ठ्याक्क डुबाएर।
त्यता नि होला। ऊ यता माथिबाट नि लिएर आएको थियो कि माथि।
बा यो पुरै यो त बहुत खारै छ त अनि सरलके यार। यो त अब रातभरि यो त यिनीहरूको ड्युटी होला कि रातभरि होइन, आज रातभरि
अँ आज बस्नु
धुवा उडिरह जलिरह अझै
यिनीहरू यहीँ बस्छन्। अझै जसले फेरि पुत्ता हुन थाल्यो यार त्यो त यार। कस्तो गेडा जस्तो रहेछ यार यो आगो पनि यार, टेर्दै नटेर्ने रहेछ यार हाम्रो केपी बा जस्तो यार।
कति आनन्द भएको
फेरि पुत्ता यार त्यो त यार, यस्तो यार।
मान्छे कोही छैन है।
आहा
हाम्रो उता आगो लाग्ला कि हाम्रो पनि
हाम्रो भाइ तिमीले किचन बन्द गरेर आएको छौ नि?
खुल्लै
खुल्ला छ क्या,
लु
छ दालमा त।
तर उस छ टन्नै छ। हामी कति भएर आएको, कति बजी आएको?
आगो सानो लगाएर पानी टन्नै हाले।
ए त्यसो भए त भयो, बर्बाद पारौला के भाइ तिमीले यार।
पानी चाहिँ टन्नै चाहिँ हालेको थिएँ मैले। बाहिर जानु पाइन्छ होला के रोप्दाखेरि।
उही उगिनहरू आछ भनेर भन्ला फेरि, आसे क्या हो दिखा भन्यो भने चुप्प लाएर निक्लेर जानुपर्ने अवस्था छ।
यहाँसम्म यो त जानी जानी चढाएको
वाह पुरै यो आगोको पुरै झिल्काहरू यस्तो उडेर यहाँसम्म आएर रहेछ यार।
यहाँ उ त्यहाँ हेर्नु,
यो त फलाम हो क्या जस्तो लाग्यो त मलाई त।
ए यहाँ हेर्नु, यहाँ आगो यहीँ सल्किएको छ।
ए बाफ्रे, रुख पनि आधा खाएर रहेछ यार, माथिसम्म पनि खाएर रहेछ त।
ऊ त्यो रुख हेर्नु, त्यो रुखै
यहाँ त आगो त बहुत ठुलो लागेको छ। अझ त्यहाँ हेर त, अझै बलिरहेछ त आगो त यार।
ऊ त्यहाँ पनि बोलिरहेको कि
ए भगवान,
बल्ल सही ठाउँमा आइएछ हामी, मतलब जसमाथि।
वाह यो त बहुत ठुलो रहेछ नि त।
तर यति ठुलो कम्पनी हुँदा नि यार धन्न अझै ठुलो घटना भएन कि यस्तो उसो हुँदा नि।
मान्छे मरेनन् कि मरे होला है?
एरिया त कति ठुलो हो र यसको, वाडा यत्रो।
डेन्जर ठुलो रहेछ नि त यो बङ्गुर कम्पनी त यार। त्यहाँ त सल्कियो त यार, दम्कियो त।
अझै सल्किरहेछ यार उ त्यहाँ त यार।
ऊ यता
त्यहाँ त पुरै सल्क्यो, त्यहाँ आगै देख्नु छ, त्यहाँ झन् ठुलो पल्ट्यो यार।
त्यहाँ त हेर्नु, त्यहाँ त रन्किया होइन, आगो त्यो दमकलले पानी निभाएर रहेछ जस्तो लाग्छ।
अघिको डोजर कहाँनिर थियो?
यहीँ मुनि छ क्या,
यहीँनिर।
त उहीँ तल
त्यहाँ टाउको देखाइरहेको छ।
आगो
बाफ्रे गए
कति बङ्गुर त यहाँ त दुनियाँ थियो होला यत्रो।
त्यही त कति थियो होला यार लगभग
तपाईँको लगभग यो चाहिँ 4-5 करोड त सक्यो होला कि पैसा त तल्लो पनि।
नेपाली
अँ
4-5 करोडभन्दा बढी गयो होला नि।
बिल्डिङ हेर न, यति उ गर्दा त हेर त।
त्यही भएर त बढी गयो होला भनेको, 4-5 करोडको त बङ्गुरै गयो होला।
ओहो अँ बङ्गुरको होला।
म
इन्सुरेन्स गरे त बच्छ, नत्र त बर्बाद हुने भयो यार।
अहिले फेरि त्यता धुवा पुत्ता होला जाम छिटो।
तर नजिक चाहिँ नजिकै छ।
अल्छी नबोल है भाइ, त्यो भएन भने त हाम्रो त तिमी को म को चिन्दिनँ यहाँ।
होइन दमकलहरू नजिकै छ कि, त्यस्तो घटना भइहाल्यो भने हामीलाई अलिक
एउटा ए
फारो फारो गइहालौँ भनेर होइन।
राहत हुन्छ। तर एकैछिनमा दमकल आइसकेको थियो कि, एकैछिनमा
आइसक्यो।
आउनु त यार
पुत्ताको एकैछिनमा। अनि नेपालमा त्यो प्यानलको हाउस भनेर आइरहेको छ नि अहिले ट्रेन्डमा छ नि, त्यो भित्रपट्टि हुन्छ नि प्यानलभित्र, त्यस्तो त नबनाए पनि हुन्छ कि, फर्मवाला छ भने घर नबनाए हुन्छ।
फर्म।
सस्तो छ भनेर चाहिँ प्यानल घर बनायो भने आगो लाग्यो भने यस्तो बलेको बलै बलेको बलै ध्वस्त नहुन्छ नि त्यो।
तर नेपालमा काठ साठ दुनियाँदारी के के बनाउँछ, आगो लाग्यो भने त जस्तो घर पनि अब बलिहाल्छ।
अनि त्यही पनि अलिक सिमेन्टीको घर भयो भने होइन, पक्की यही इँटाको घर भयो भने अलि यति त यस्तो त हुन्न होला नि। हेर न यहाँ
यो क्यार्ने न फेरि सब फाल्नु
त्यो टिन पनि जल्दो रहेछ क्या, हेर त, टिन हो कि के हो त्यो?
टिनै हो।
त्यो निभाए पनि हुन्थ्यो। कहाँ मऱ्यो त्यो दमकल? यहाँ मासला ऊ खाइरहेको छ नि त यिनीहरू त, रामेन खाइरहेको थियो अघि होइन?
तर टिन पनि यो अर्कै टिन हुँदो रहेछ यार सबै।
हुँ त खाना खाने बेला भयो होला यिनीहरूको।
अब हामीले पनि त अब यो ओटी गर्दाखेरि खान्छ त्यही टाइम भयो, बिचरा प्राण मात्रै खाएर पानी
बाफ्रे, ए निभा रहेछ।
जाम जाम अलि उता
जाम जाम जाम, हामी त हेर्ने दर्शक बिन भइयो।
जाम भयो पुग्यो। र
ओहो चिसो चिसो चिसो, तिनीहरूले छोपेर यार क्यामेरा स्यामेरा थुत्देला नि यार, पुरै जलेको होइन।
यता त जानु। हामी त अब हो यहाँ त्यहाँबाट स्याट्ट झरौँ है, यता यत्रो घुम्नु बसाइ बस्या।
यो त हाम्रो साउभन्दा पनि धनी हो कि यो त। हाम्रो साउ त केही पनि होइन जस्तो लाग्छ यार, चुतिया 2 रुपियाँ पनि काटिदिन्छ यार।
बुङ्गो त बुङ्गो हाम्रो त।
हाम्रो साउ त बुङ्गो हो क्या, बुङ्गो।
बुङ्गो लुडो के भन्छ
त्यो पाइन्ट चेदिएको म आएबाट हो, त्यही आगो लागिसकेको
त्यो म्यानेजर त्यस्तै, त्यो त्यस्तै, हामी स्टाफ त्यस्तै, अबे साले हो क्या जिन्दगी।
त्यो म्यानेजर कहिलेकाहीँ फेरि मान्छु, त्यो साउले त जहिले त्यही हो क्या,
तर केटाहरू चाहिँ राति आज राति सुत्दैनन् होला यिनीहरू त। ओहो महँगो बसायो त, पहिला गनाउँथ्यो अहिले चाहिँ बसायो।
यहाँ अरू कामदारहरू पनि रहेछ है, नेपाली आइथ्यो
नेपाली बाहेक अँ
उकै यिनीहरू अरू देशकै त होला, नेपाली
खै बर्बाद पारे त यार,
बर्बादै भयो।
रिस्क रिस्क होइन। तिनवटा त्यसपछि तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 12वटा अझै भित्र छ होला एक दुईवटा।
यो त आज बन्दै भयो।
हामीले बुकमा हेर्दा यस्तै देखिन्थ्यो, त्यस्तै भयो यार होइन यो चाहिँ।
अब
ओ कहाँ गएको भाइ, आउन ल। यो अटेरी त्यहाँ कहाँ त्यस्तो त्यो उता उता छिर्छ यार। यो प्रकाशलाई सम्झाउ यार तिमीले यार, पागल कहाँ उता उता छिरेको अहिले, छोपेर हुल्देला क्या भित्रपट्टि। उता उता कहाँ छिरेको अहिले, छोपेर हुल्देला नि या सेक्या हिरो भन्यो नि। अनि 12वटा दमकल, दुईटा के हेलिकप्टर लाएर यो चाहिँ बन्द भएछ।
केही नि गर्दैन। त्यो हेर्दै कस्तो पावरफुल होला जस्तो।
हो कि गाडी आएको छ, गाडी कतिवटा आउँछन् गाडी, एउटा गाडी, अब त्यसपछि अर्को आउँदैछ, सब स्टाफ बोक्ने गाडी हो कि, दुईवटा गाडी, अझै एउटा छ होला, तिनवटा गाडी, तिनवटा आइसक्यो हो।
गाडी आयो।
यति हो, यो चाहिँ सबै स्टाफ बोक्ने हो। अब हामी पनि बाहिर बस्यौँ भने यस्तै गाडीमा चढेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ पुरै फ्रीवाला हुन्छ कि, कम्पनीले पैसा तिर्छ, टाइममा आयो, पिकअप एन्ड ड्रपको व्यवस्था छ। सो अब त्यो जलेको ठाउँ त ध्वस्त भइसकेको छ। अब त्यो अब कति कुरा गरिरहनु, आजको ब्लग चाहिँ मैले यहीँ नै इन्ड गर्छु। च्यानल अब भिडियो मनपर्छ भने लाइक गर्नु होला। सो आजको भिडियो यहीँ समाप्त गर्छु। बाई।